अहिले तराईका क्षेत्रमा उत्पादन भएका गोलभेडा देशका प्रमुख तरकारी बजारमा प्रशस्तै छन्, तर त्यसको मूल्य किसानले तोक्न पाएका छैनन्। बारीमै पुग्ने बिचौलियाले किसानसँगै खरिद गरेको वस्तु बजारमा बिक्री गरेपछि त्यसका आधारमा आफ्नो लगानी र नाफा काटेर बचेको रकम मात्रै किसानलाई दिने गरेका छन्।
किसानहरूले जति दुःख गरेर गोलभेडा उत्पादन गरेको छ त्यतिसम्म अनलाइन रेट अनुसार उठाउने भनेर अनलाइन रेटमा सस्तो हुँदा चाहिँ अनलाइन रेटमा उठाइदिन्छ। अब अनलाइन रेट महँगो भयो भनेदेखि चाहिँ अब यति रेटमा उठ्दैन भनेर उनीहरूले अब जुन बिचौलिया हुन्छन्, जुन ठेकदारहरू भनौँ न, ठेकदारहरूले अब कम मूल्यमा उठाइदिने। अनि त्यहाँबाट अब विषादी हालेको कुनै कुनै लटमा उठाउँदा त विषादी हालेको पैसा पनि उठ्दैन।
आज यति रेट हो भन्ने चाहिँ निश्चित हुँदैन। जुन विचौलिया मान्छेहरूले लानुहुन्छ त्यो तरकारी चाहिँ उहाँहरूले बेचेर उहाँहरूलाई पुगेपछि अब यति भन्ने हिसाबले चाहिँ दिनुहुन्छ। एउटा के चाहिँ व्यवस्था होस् भने राज्यको तपाईँहरू मार्फतै हामी के जानकारी गराउन चाहन्छौँ भने कृषकले लगेको तरकारी त्यही दिन थाहा होस्, कृषक नमरुन्। कृषकले त यहाँ के मात्रै पाइरहेछन्, विष मात्रै खान पाइरहेछन् क्या। विषादी उ गर्ने आफूले गरेको सन्तुष्टि किसान कोही पनि छैन।
किसान गोलभेडा प्रति किलो 5 रुपियाँमा पनि बिक्री नभएर चिन्तित छन्, लागत उठाउनु त परको कुरा। तर त्यही गोलभेडा कालीमाटीमा 25 देखि 30 रुपियाँमा बिक्री भइरहेको छ। अझ उपभोक्ताको भान्सामा पुग्दा त 40 देखि 50 रुपियाँसम्म पर्ने गरेको छ।
आजको भाउ त तपाईँको 30देखि 40सम्म छ। 30देखि 40सम्म चाहिँ कस्तो हुन्छ भने क्वालिटी अनुसार के, जस्तै अब क्वालिटी अलिकति माटो लागेको, अलिकति लाइट नभएको भयो भने चाहिँ 30-35, अलिकति राम्रो क्वालिटी भएको भयो भने चाहिँ 40सम्म त मजाले हुन्छ।
अब यो ठुलो गोलभेडा त 30 रुपियाँ किलो हामीले ढक बेच्छौँ होइन, क्रेटमा त अझ 20-25 सय होला। सानो गोलभेडा त 400 रुपियाँ क्रेट छ। कतिपय ठाउँमा किसानलाई लगानी गर्छौँ हामीले होइन, कतिपय ठाउँमा त्यहाँ व्यापारीले दाइ मलाई 1-2 लाख रुपियाँ दिनु, म किसानलाई लगानी गर्छु अनि मलाई ल्याउँछ कि त्यसरी नै गएको हुन्छ। अनि यता लोकल मालमा चाहिँ हाम्रो डाइरेक्ट किसानै हुन्छ।
गोलभेडा मात्र होइन, काउली, मटरकोसा, गाजर लगायतका तरकारीको हालत पनि उस्तै छ। काभ्रेका किसानले 10 रुपियाँ किलोमा काउली बिक्री गरिरहेका छन्, जसलाई उपभोक्ताले 50 देखि 60 रुपियाँ तिर्नु परेको छ।
मैले टमाटर 40को किनेँ। यो बन्दा यो हरियो कोपी चाहिँ हरियो फर्सी चाहिँ तपाईँको 25को किनेँ, 40 रुपियाँ किलो नै रहेछ। प्रड्युसर र कन्ज्युमरको डाइरेक्ट कनेक्सन हुने हो र त्यहीँबाट किन्न सकिने हो भने त अब उसले 5 पर्छ भने हामीले 15 दिँदा या 20 दिँदा नि उसलाई ठिकै हुन्छ होला। अब उसले पाउने भनेको त उसलाई 5 उसको कस्ट छ भने त उसले 10 रुपियाँ पनि पाउँदैन होला, मैले बुझ्दा चाहिँ।
ठुला ठुला दाना पनि थिए 30मा भन्छन्, त्यो अलिक बोक्रा पाक्ने रहन्छ कि। अनि यो मसिनो लोकल दाना आज यो अलिक गलेको छ, त्यही भएर 30 रुपियाँ आज लिएर आएको। के भन्ने अब मर्का त हामी पर्ने हो नि त। अब हामी काम गर्ने मान्छे, कसै साँझ बिहान काम गर्ने, साँझ बिहान खाने मान्छे त मर्कामा पर्ने, नखाइ पनि भएन।
उपभोक्ता संरक्षण ऐनमै बजारको तह घटाउने कानुनी व्यवस्था गरिएको छ, तर सरकारले यसलाई कार्यान्वयन नगर्दा किसान जहिले पनि मर्कामा परेका छन् भने फाइदा बिचौलियाले मात्रै पाइरहेका छन्। कान्तिपुर समाचारका लागि काभ्रे सहकर्मी पूजन धितालको सहयोगमा क्यामेरामा सुरज खड्का र हेम परसाईका साथ भरत रावल, काठमाडौँ।